नेपालीहरू वैदेशिक रोजगारीमा जान थालेको 200 वर्ष हुन थालिसकेको अनुमान छ। जब 1872 पछि नेपाली युवाहरूलाई विदेशी सेनामा भर्ना लिन थालियो, त्यसै अवसरलाई वैदेशिक रोजगारीको औपचारिक सुरुवात मान्न सकिन्छ। नेपालबाट वैदेशिक रोजगारीमा जाने क्रम धेरै अगाडिदेखि सुरु भए पनि नेपाल सरकारले वैदेशिक रोजगारलाई वैधानिक रूपमा निजी क्षेत्रलाई अनुमति 2042 सालदेखि दिएको वैदेशिक रोजगार विभागको अभिलेखमा उल्लेख गरिएको छ। 1033वटा संस्थालाई सरकारले वैधानिकता दिए पनि हाल 752वटा संस्थाहरूले मात्र नेपाली युवा युवतीहरूलाई कामको लागि विदेश पठाउने गरेका छन्। वैदेशिक रोजगारीलाई व्यवस्थित र वैज्ञानिक बनाउँदै नेपाली युवाहरूलाई विदेशमा गएर अलपत्र पर्नु नपरोस्, कामको सिलसिलामा अङ्गभङ्ग भई बिरामी हुँदा वा मृत्यु हुँदा नेपालमा सजिलै ल्याउन सकियोस् भनेर सरकारले वैदेशिक रोजगार प्रवर्धन बोर्ड गठन गरेको हो। बोर्डले वैदेशिक रोजगारमा जाने युवाहरूको हितमा विभिन्न कार्य योजनाहरू अगाडि सार्दै युवाहरूलाई सूचनामूलक जानकारी दिँदै आएको छ। वैदेशिक रोजगारीमा जानु पहिले आफू किन वैदेशिक रोजगारीमा जान लागेको हुँ, आफू वैदेशिक रोजगारी कुन देशमा जाँदैछु, त्यो देशको श्रम कानून कस्तो छ र जानु अगाडि नेपाल सरकारले तोकिदिएका कुन कुन नीति नियम र कानूनको पालना गर्नुपर्छ, त्यो वैदेशिक रोजगारीमा जाने युवा र युवतीहरूले ख्याल गर्नुपर्ने अति जरुरी कुरा हुन्। विदेशमा गएर कमाएको पैसा कसरी नेपाल पठाउने र त्यो कुन क्षेत्रमा लगानी गर्ने हो सोची घर परिवारमा छलफल गरेर गएमा वैदेशिक रोजगारीमा गएर कमाएको पैसा सदुपयोग हुन्छ र पुनः वैदेशिक रोजगारीमा जानुपर्ने झन्झटबाट बच्न सकिन्छ। यसै विषयमा वैदेशिक रोजगार प्रवर्धन बोर्डका सहायक निर्देशक दिपेन्द्र पौडेल थप प्रश्न पार्दै भन्नुहुन्छ।
वैदेशिक रोजगारमा जानुभन्दा पहिला त जो व्यक्ति जान खोजेको छ उसले चाहिँ ऊ के काम गर्न जाने हो, ऊ चाहिँ पहिला आफू चाहिँ निर्णय गर्नु पर्यो र त्यो काम गर्न चाहिने सिप ज्ञान क्षमता उसँग छ कि छैन, त्यो सिप ज्ञान क्षमता उसले सिकेको छ अथवा छैन, ती कुराहरू विचार गरिसकेपछि मात्रै उसले कुन देशमा जाने, कस्तो किसिमको काम गर्ने भन्ने निर्णय गर्नुपर्ने हुन्छ। र त्यो काम गर्न जाने भनेर उसले जुन देशमा जान्छु भनेर निर्णय गर्छ तत्पश्चात मात्रै त्यो देशमा जान नेपाल सरकारले स्वीकृति दिएको छ कि छैन भन्ने कुरा सबभन्दा प्रारम्भिक विषय हो। अब त्यो देशमा जान अथवा त्यो देशमा गएर कामदारले विभिन्न किसिमका कामहरू गर्न नेपाल सरकारबाट स्वीकृति लिएका देशहरू अथवा अनुमति दिएका देशहरू हुन् भने त्यहाँ जाँदाखेरि सूचीकृत भएका अथवा अनुमति लिएका नेपाल सरकारसँग दर्ता भएका मेनपावर कम्पनीबाट जाने हो कि ऊ चाहिँ व्यक्तिगत तौरबाट जाने हो। अब त्यहाँ जानुभन्दा पहिला उसले चाहिँ श्रम स्वीकृति लिने कुराहरू, बिमा गर्ने कुराहरू, यी सम्पूर्ण प्रक्रियाहरू नियमानुसार पुरा गरेर मात्र गयो भने भोलि उसले त्यहाँ जाने सिलसिलामा अथवा गइसकेपछि पनि विभिन्न समस्यामा पऱ्यो भने त्यो समयमा नेपाल सरकारले सहयोग गर्ने कुराहरू अत्यन्त सहज हुन आउँछ। र यसरी यो सबै प्रक्रिया पुरा गरेर गइसकेको जो कामदारहरू हुनुहुन्छ उहाँहरूलाई मलाई लाग्छ त्यसरी समस्यामा पर्ने अवस्था पनि रहँदैन। यदि समस्यामा परिहाल्नुभयो भने पनि त्यसको निराकरण गर्न अथवा उहाँहरूलाई उद्धार गर्न अथवा जुनसुकै समस्या परे पनि त्यसको समाधान गर्न एकदमै सजिलो हुन्छ। तसर्थ विदेश जानुभन्दा पहिला जो वैदेशिक रोजगारमा जान चाहनुहुन्छ उहाँहरूले चाहिँ आफूले एकदमै राम्रोसँग सिप ज्ञान दक्षता हासिल गरेर र त्यो सम्पूर्ण सरकारी प्रक्रियाहरू पुरा गरेर मात्रै जानुहोस् भनेर चाहिँ म यहाँ मार्फत अनुरोध गर्न चाहन्छु।
वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि कुनै सिप वा व्यावसायिक तालिम सिकेर मात्र वैदेशिक रोजगारीमा जानुपर्दछ। विदेशमा गएर आफूले गर्ने कामको सिप यहीँ सिक्नुहोस्। सिपमूलक तालिम लिएर वैदेशिक रोजगारीमा जाँदा मात्र तपाईले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। त्यहाँ गएर आफूले जानेको र सिकेको काम पाउन सक्नुहुन्छ, नत्र तपाईले गाह्रो साह्रो र अप्ठ्यारो काम गर्नुपर्दछ। त्यसैले CTEVT व्यावसायिक सिप तथा तालिम केन्द्र, घरेलु तथा साना उद्योग विकास समिति र इभेन्ट परियोजना जस्ता निकायहरूबाट व्यावसायिक सिप सिकेर वैदेशिक रोजगारीमा जानुभयो भने तपाईहरूलाई विदेशमा काम गर्न सजिलो हुन्छ। राम्रो र आकर्षक तलब तथा सुविधा पाउन सक्नुहुन्छ। यदि तपाई महिला हुनुहुन्छ र खाडी मुलुकमा घरेलु कामदार अथवा हाउसमेडमा काम गर्न जान खोज्दै हुनुहुन्छ भने तपाईको उमेर 30 वर्ष पुगेको हुनुपर्दछ। घरेलु कामदारको काममा वैदेशिक रोजगारमा जानु अघि तपाईले वैदेशिक रोजगार प्रवर्धन बोर्ड स्वीकृत प्राप्त तालिम संस्थाबाट 21 दिने तालिम अनिवार्य लिनुपर्दछ। त्यस तालिममा तपाईले कोठा सफा गर्ने, भ्याक्युम चलाउने, फ्रिज चलाउने, आइरन चलाउने, ओभन चलाउने, राइस कुकरबाट खाना बनाउने, वासिङ मेसिन सञ्चालन गर्ने, टोयलेट तथा बाथरुम सफा गर्ने, बेड वा ओछ्यान मिलाउने जस्ता सामान्य तालिम र जानकारी लिएर मात्र विदेश जानुपर्दछ। यसो गर्दा तपाईलाई विदेशमा काम गर्न सजिलो हुन्छ। वैदेशिक रोजगारमा जानु अघि तपाईले अनिवार्य रूपमा कुन देशमा जाने हो त्यो देशको हावापानी, मौसम, तापक्रम, धर्म, संस्कृति, रहनसहन, खानपान, धार्मिक, सांस्कृतिक र सामाजिक मूल्य मान्यता, ट्राफिक नियम, श्रम कानून आदिका बारेमा सामान्य जानकारी राख्ने 2 दिनको अभिमुखीकरण तालिम स्वीकृत प्राप्त अभिमुखीकरण संस्थाबाट अनिवार्य रूपमा लिनुपर्दछ। यो तालिम लिएर गए मात्र विदेशमा अनावश्यक कानूनी झन्झट र दण्ड सजायबाट बच्न सकिन्छ। ट्राफिक दुर्घटना, मौसमी असरबाट पर्ने समस्याबाट बच्न सकिन्छ।
तपाईँले त्यस्ता ठाउँहरूमा काम गर्न जानुहुन्छ भने पानी प्रशस्त खाने, त्यसो भए किडनीले धेरै केमिकलहरू फाल्न सक्छ पिसाब मार्फतबाट। पानी कम खायो भने उसले चाहिँ त्यो काम गर्न सक्दैन।
वैदेशिक रोजगारमा जानु अघि विभागबाट स्वीकृत प्राप्त स्वास्थ्य परीक्षण केन्द्रमा स्वास्थ्य परीक्षण गराई स्वस्थ वा निरोगिताको प्रमाणपत्र पाएमा मात्र वैदेशिक रोजगारमा जानुपर्दछ। कुनै रोग वा शरीरभित्र दाग देखिए वैदेशिक रोजगारमा जान हुँदैन। झुक्क्याएर गएमा विदेशमा पुनः गरिने स्वास्थ्य परीक्षणमा अयोग्य देखिए फर्काइन्छ। त्यसैले योग्य र निरोगी भए मात्र वैदेशिक रोजगारमा जान पाइन्छ। वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिनु अघि आफू काम गर्न जाने 2, 3 वा 5 वर्ष कति हो त्यति समयको म्यादी जीवन बीमा गर्नुपर्दछ। जीवन बीमा गरिए मात्र कामदारको विदेशमा मृत्यु वा अङ्गभङ्ग भएमा क्षतिपूर्ति रकम वा उपचार खर्च बीमा कम्पनीबाट भुक्तानी पाउन सकिन्छ। श्रम स्वीकृति लिँदा कल्याणकारी कोषमा 1000 रुपैयाँ शुल्क बुझाई भाउचर लिनुपर्दछ। कल्याणकारी कोषमा रकम बुझाएर विदेश गएमा मात्र कामदारको विदेशमा मृत्यु भएमा 3 लाख रुपैयाँ र अङ्गभङ्ग भई कामदार काम गर्न नसकी स्वदेश फिर्ता भएमा 2 लाख रुपैयाँसम्म क्षतिपूर्ति बापत रकम प्राप्त गर्न सकिन्छ। यसका लागि कामदार वा मृतकका परिवारले वैदेशिक रोजगार प्रवर्धन बोर्डमा नेपाल फर्किएको 1 वर्षभित्र दावी गर्दै निवेदन दिनुपर्दछ। यस सम्बन्धमा थप प्रश्न पार्दै वैदेशिक रोजगार प्रवर्धन बोर्डका निर्देशक टीका भण्डारी भन्नुहुन्छ।
वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिएर गएका कामदारहरूको कुनै कारणवश गन्तव्यको देशमा मृत्यु भएमा ऊ चाहिँ उसको मृत्यु भएको प्रमाणित भएको एक वर्षभित्र उसको नजिकको हकवालाले बोर्ड सचिवालयमा आई निवेदन दिनुपर्छ। निवेदन साथ श्रम स्वीकृतिको दिशा, त्यस्तै करारनामा, सम्बन्धित देशको राजदूतावासले मृत्यु प्रमाणित गरेर लेखिदिएको सिफारिस पत्र, अनि यहाँ चाहिने भन्सारमा लास बुझेको प्रज्ञापन पत्रको प्रतिलिपि, अनि गाविसबाट नाता प्रमाणित पत्र, अनि त्यस्तै मृत्यु दर्ता प्रमाणपत्र, अनि महिलाको हकमा विवाह दर्ता प्रमाणपत्र समेत राखेर अनि त्यस्तै पासपोर्टको फोटोकपी वा ट्राभल डकुमेन्टको फोटोकपी राखेर यहाँ निवेदन दिनुपर्छ। निवेदन दिएपछि हामीले त्यो निवेदन दिएकै दिन आवश्यक कागजात पुगेको छ भने सर्भिस डेलिभरी गर्ने, अर्थात् उनीहरूलाई 2071 6/30देखि घटना घटेको छ भने 3 लाख रुपियाँ, त्योभन्दा अगाडि हो भने 1.5 लाख रुपियाँ आर्थिक सहायता बापत हामीले रकम सम्बन्धित हकवालालाई दिने गरेका छौँ। त्यस्तै अङ्गभङ्गको हकमा अङ्गभङ्ग भई नेपाल फर्केको एक वर्षभित्र त्यो सम्बन्धित अङ्गभङ्ग भएको व्यक्तिले यहाँ चाहिँ निवेदन दिनुपर्यो। ऊ चाहिँ यी अङ्गभङ्ग भएको हकमा पनि उसले श्रम स्वीकृति लिएर गएको हुनुपर्यो। अनि विदेशको सम्बन्धित डाक्टरबाट के कस्तो अङ्गभङ्ग भएको त्यसको चाहिँ प्रमाणित सर्टिफिकेसन एउटा त्यो पेस गर्नुपर्यो। अनि त्यस्तै विदेशमा उपचार गराएको भए त्यसको प्रमाणहरू, अनि नेपालको चिकित्सकले पनि के कस्तो उसको अङ्गभङ्ग के कस्तो छ त्यो सर्टिफाई गरेको कागजात सहित यहाँ पेस गरेपछि पूर्ण रूपले अशक्त हुने, जस्तै दुइटै आँखा बिग्रेको अथवा दुइटै खुट्टा काटिएको, दुइटै हात काटिएको छ भने हामी 100% क्षतिपूर्ति दिन्छौँ। यसको अर्थ 3 लाख बराबर क्षतिपूर्ति पाउँछ। अब आंशिक रूपमा अङ्गभङ्ग भएको, अङ्गभङ्गको प्रकृतिको गम्भीरता कम छ भने त्यसलाई चाहिँ हामीले विशेषज्ञ समितिमा लगेर प्रतिशत निर्धारण गराएर विशेषज्ञ समितिमा स्वास्थ्य मन्त्रालयको 12औँ वा 11औँ तहको चिकित्सक अध्यक्ष हुनुहुन्छ। अनि त्यस्तै नेपाल मेडिकल काउन्सिलको सदस्य डाक्टर पनि त्यहाँ मेम्बर हुनुहुन्छ। उहाँहरू सहित अरू चाहिँ नै अरू पनि मेम्बरहरू हुनुहुन्छ, जम्मै गरेर 5 जना। अनि त्यो कमिटीले यति प्रतिशत क्षतिपूर्ति दिने भनेर उसले निर्णय गर्छ। त्यही आधारमा हामीले क्षतिपूर्ति उपलब्ध गराउँछौँ।
वैदेशिक रोजगारीमा जानका लागि विभागमा दर्ता भई नवीकरण भएका 752वटा कम्पनी मध्ये कुनैमा सम्पर्क राखी वा आफूले जानेको सिप वा आफ्नो क्षमता अनुसारको कामको माग भएको सूचना पत्रपत्रिका, एफएम, रेडियो वा टेलिभिजन मार्फत जानकारी पाएपछि म्यानपावर कम्पनीमा सम्पर्क गरी आवेदन दिन सकिन्छ। वैदेशिक रोजगारमा जाँदा स्वीकृत प्राप्त म्यानपावर कम्पनीबाट मात्र जानुपर्दछ, अन्यथा ठगिने सम्भावना रहन्छ। आफ्नो नाममा भिसा प्राप्त भई विदेश जाने निश्चित भएपछि मात्र म्यानपावर कम्पनीमा गई कामदारले कम्पनीको बैंक खाता नम्बरमा सरकारले तोकिदिएको सेवा शुल्क रकम बुझाई बैंक भाउचर बुझाएर कम्पनीबाट प्यान, भ्याट भएको बिल भरपाई अनिवार्य लिनुपर्दछ। तोकिएको भन्दा बढी रकम वा बैंक भाउचर नभरी रकम दिनु हुँदैन। रकम बुझाएको बिल भाउचर भएमा मात्र पछि केही गरी विदेश उड्न सकिएन भने रकम फिर्ता लिन सजिलो हुन्छ। वैदेशिक रोजगारमा जाँदा कामदारले आफ्नै नामको राहदानी प्रयोग गरी नेपालकै त्रिभुवन विमानस्थलबाट विदेश जानुपर्दछ। विदेशी विमानस्थल वा बस, रेल र पानी जहाजको प्रयोग गर्नु हुँदैन। यसो गर्दा ठगिने सम्भावना रहन्छ। अर्काको राहदानी प्रयोग गरी विदेश जाँदा कानुनी झन्झटमा पर्ने र कानुनी सजाय भोग्नुपर्ने हुन्छ। त्यसैले आफ्नै एमआरपी राहदानीबाट वैदेशिक रोजगारमा जानुहोस्। आफ्नो राहदानी अरूलाई प्रयोग गर्न नदिनुहोस्। वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर श्रम स्टिकर लगाएर मात्र वैदेशिक रोजगारमा जानुपर्दछ। विभागले 108वटा मुलुकहरूमा वैदेशिक रोजगारका लागि श्रम स्वीकृति दिँदै आएको छ। विदेश जानु अघि आफू कामका लागि जाने मुलुक, काम गर्ने कम्पनी, पाउने तलब, सेवा सुविधा र अन्य शर्तबारे राम्ररी पढेर बुझेर मात्र कामदार सम्झौतामा हस्ताक्षर गर्नुपर्दछ। आफूलाई पहिला भने अनुसारको काम, तलब सुविधा नभएमा वा श्रम स्वीकृतिमा उल्लेख नभएमा कामदार सम्झौता नगर्नुहोला। वैदेशिक रोजगारमा नजानुहोला।
यस्तो सम्झौता पत्रको एक प्रति आफू र आफ्नो परिवारसँग पनि राख्नुहोला। वैदेशिक रोजगारमा उड्नु अघि आफू काम गर्न जाने मुलुकको नेपाली कूटनीतिक नियोग, वाणिज्य दूतावास, श्रम सहचारीको सम्पर्क ठेगाना, फोन नम्बरहरू साथमा राख्नुहोस्। आफू कठिनाईमा पर्दा यी नम्बरहरू र ठेगानामा सम्पर्क गर्न सजिलो हुन्छ। साथै रेमिटेन्स रकम पठाउने कम्पनीहरूको नाम र ठेगाना पनि टिप्नुहोस्। वैदेशिक रोजगारमा जाने सिलसिलामा कुनै समस्या पर्यो वा कुनै जानकारी लिनु पर्यो भने विभाग वा बोर्डमा सम्पर्क गरी आवश्यक कुरा बुझ्न सकिने व्यवस्था पनि गरिएको छ। वैदेशिक रोजगारका सिलसिलामा कसैले तपाईलाई विदेश पठाइदिन्छु भनी रकम लिएर ठगी गर्यो, अवैधानिक किसिमले विदेश पठाउन खोज्यो वा रकम लियो भने तपाईले त्यस व्यक्तिका विरुद्ध वैदेशिक रोजगार ठगीको अपराधमा विभागको उजुरी तथा अनुसन्धान शाखामा निवेदन दिएर ठगी अपराधमा कारवाही चलाउन सक्नुहुन्छ। यस्ता उजुरीमा विभागले छानबिन तथा अनुसन्धान गरी रकम दिलाउने वा वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा दायर गर्ने व्यवस्था रहेको छ। कुनै म्यानपावर कम्पनीले यहाँ सम्झौतामा उल्लेख गरेको काम, तलब, सेवा र सुविधा विदेशमा रहेको कम्पनीले दिएन भने तपाईले स्वदेश फर्किएर त्यस म्यानपावर कम्पनी विरुद्ध क्षतिपूर्ति रकम भराउन समेत सक्नुहुन्छ। यसका लागि विभागमा उजुरी दिनुपर्छ। विभागले म्यानपावर कम्पनीको नगद वा जेठा धरौटी रकमबाट तपाईलाई विदेश जाँदा लागेको खर्च क्षतिपूर्ति रकम बापत भराई असुल उपर गराइदिने व्यवस्था समेत रहेको छ। त्यसैले वैदेशिक रोजगारमा जाँदा वैधानिक ढङ्गबाट जाउँ, इजाजत प्राप्त म्यानपावर कम्पनीबाट जाउँ, श्रम स्वीकृति लिएर जाउँ, स्वास्थ्य परीक्षण गराई बीमा र कल्याणकारी शुल्क बुझाएर नेपाली विमानस्थलको प्रयोग गरी जाउँ, विदेशमा आफ्नो सिप बेचौँ र प्रशस्त आम्दानी गरौँ।